मौसमको तपाईलाई जानकारी गराइहालौँ। यति बेला स्थानीय वायुको प्रभावले कर्णाली प्रदेशको पूर्वी भूभागदेखि कोशी प्रदेशसम्म पानी परिरहेको छ। यो पानी आजै रातिदेखि कम हुँदै जाने पूर्वानुमान गरिएको छ, तर फेरि भोलि पर्सिसम्म पानी पर्ने सम्भावना भने कायमै रहेको मौसमविदहरूले बताएका छन्। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविदहरूका अनुसार पानी पर्नका लागि अहिले स्थानीय वायु बाहेक अन्य उल्लेखनीय प्रणाली छैन। मौसमविद हरिप्रसाद दाहालका अनुसार आजै दिउँसैदेखि मजाले परिरहेको पानी स्थानीय वायुको प्रभाव थोरै एक्टिभ भएर हो र यो आज रातिदेखि कम हुँदै जाने देखिन्छ। र आज यो समाचार यो जानकारी प्राप्त गर्दासम्म गण्डकी प्रदेश र बागमती प्रदेशका केही स्थानहरूमा मध्यमसम्मको वर्षा भइरहेको छ। लुम्बिनी, कोशी र मध्य प्रदेशका थोरै स्थानहरूमा हल्का पानी परिरहेको छ। राति धेरै स्थानमा पानी पर्न रोकिने पूर्वानुमान छ। भोलि बिहिबारको दिन पनि एक दुई स्थानमा मात्र भारी वर्षा खण्डित रूपमा हुन सक्ने सम्भावना छ। भोलि विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थान तथा लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानमा मध्यम खालको वर्षा हुन सक्ने पूर्वानुमान छ। पानी पर्ने सम्भावना यो हप्तासम्म कायमै छ। दशैंको टीकाको दिनसम्म मनसुन नेपालबाट बाहिरिने सम्भावना नरहेकोले पानी पर्ने पूर्वानुमान स्वाभाविक रहेको मौसमविदहरू बताउँछन्। तर विगतमा जस्तो धेरै ठाउँमा भयङ्कर वर्षा भने नहुने उनीहरूले जानकारी दिएका छन्। त्यस्तै गरेर यो वर्षको दशैं कस्तो होला भन्ने सबैलाई चासोको विषय पनि बनेको छ। र यसैबीच त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान विभागका सहप्राध्यापक एवं मौसमविद डाक्टर विनोद पोखरेलका अनुसार यस वर्ष हिले दशैं हुने सम्भावना धेरै रहेको छ। केही दिनसम्म मनसुन त्यति धेरै सक्रिय हुने देखिँदैन, तर साँझ तथा बेलुका केही ठाउँमा भने वर्षा हुनेछ। त्यस्तै दशैंको मध्य बेलामा पानी पार्ने प्रणाली फेरि सक्रिय हुने सम्भावना रहेकोले हिले दशैं हुन सक्ने अनुमान गरिएको छ। सेप्टेम्बर 25 तारिक अर्थात् असोज 9 गतेदेखि अर्थात् भोलिदेखि नै भनौँ बङ्गालको खाडीमा पानी पार्ने एउटा प्रणाली विकसित हुँदैछ र त्यसको बढी असर बङ्गलादेश, म्यानमार र भारतका सिक्किम, आसाम र मेघालयमा पर्ने सम्भावना रहेको छ। नेपालको पूर्वी सिमानासम्म आंशिक असर पर्न सक्ने सम्भावना रहेको छ, जुन अहिले प्रणाली विकसित हुने क्रममा रहेको छ बङ्गालको खाडीमा। त्यसले नेपालको पूर्वी क्षेत्रमा केही आंशिक असर गर्न सक्ने देखिन्छ। त्यस्तै मौसमविद हरिप्रसाद दाहालका अनुसार बङ्गालको खाडीमा विकसित प्रणालीलाई आफूहरूले पनि नजिकबाट हेरिरहेको जानकारी दिएका छन् र त्यसको असर नेपालको सबै क्षेत्रमा भन्दा पनि पूर्व क्षेत्रमा बढी पर्ने देखिएको छ।